समितिको यो माघ मसान्तभित्र काम सम्पन्न गर्ने, यो लगाउने, माटो लगाउने, माटो लिएर आएर मुस्ने लगाउने र यो महाअप्पा लगाउने भन्ने काम हो उहाँको मुख्य। अब त्यो काम चाहिँ कस्तो भने अहिले माटो लगाएर काम अहिले 8-9 दिन भयो काम रोकिएको, अहिले काम 1-2 दिन भयो काम सुरु भएको छ। वैशाख मसान्तभित्र यो सम्पूर्ण काम सम्पन्न भइसक्नुपर्छ। यो सम्पूर्ण काम चाहिँ सिद्धिन्छ। त्योभन्दा अगाडि पोखरीको काम चाहिँ सुरु सम्पन्न हुन्छ।
अहिले पोखरीको काम कति प्रतिशत जति भएको छ?
पोखरी चाहिँ त्यही 50देखि 55% जति भनौँ अहिले भइसकेको छ काम चाहिँ।
समग्रमा कति प्रतिशत जति काम सम्पन्न भएको छ र कति जति बाँकी छ?
अब त्यही मैले भने दुई चरणको काम, दुई किसिमको काम, दुई भिन्न भिन्न व्यक्तिहरूले गरेर काम छ क्या। एउटा उपभोक्ता समितिले गरेको छ जुन नाफासँग सम्बन्ध नराख्ने ग्रुप छ भने, एउटा चाहिँ निर्माण व्यवसायी छ होइन, जसलाई नाफा नोक्सानको अलिक चिन्ता पनि हुन्छ। यो दुई भिन्न प्रकृतिका ग्रुपहरूले काम गरिरहेको छन्। त्यसकारण अहिले निर्माण व्यवसायीले गरिरहेको काम चाहिँ 22% जति कम्प्लिट भइसकेको छ भने उपभोक्ता समितिले जुन त्योभन्दा अगाडि नै गरे उपभोक्ता समितिले जुन पोखरी निर्माण गर्ने काम चाहिँ 50% सम्पन्न भइसकेको छ। यो चाहिँ माघ मसान्तसम्म सम्पन्न गर्ने योजना छ। तर माटोको अभाव, खानी बन्द हुने, बाटो बनाइरह हुने इत्यादिले गर्दा यहाँ अहिले डिस्टर्ब भइरहेछ। यसलाई पुरानै शैलीमा बनाउने भन्ने जुन कुरा थियो त्यसमा केही विवाद आयो बिचमा, जुन महानगरपालिकाले बनाएको केही संरचनाहरू थियो त्यो संरचनाहरू भत्काउनु पर्ने इत्यादि कुरा थियो। त्यसले गर्दा बिचमा केही समय अल्मल्यौँ। तर पछि यो अदालतबाट पनि यसमा क्लिन चिट दिइसकेको अवस्था भएकोले अब यो चाहिँ पुरानै शैली, यसमा भनौँ प्रताप मल्लको पाला शैली र सामग्रीमै बनिरहेछ। अर्थात् भन्दा जुन हामीले जुन रानीपोखरीको एउटा गुम्बद शैलीमा देखाएको थियौँ, अब रानीपोखरी हामीले रानीपोखरीको जुन मन्दिर छ बालगोपालेश्वर मन्दिर, त्यो ग्रन्थकूट शैलीमा देख्छौँ। यहाँबाट एउटा शिखर शैली भन्छ, लामो परेको एउटा मन्दिर हामी ठाउँ ठाउँमा देख्छौँ काठमाडौँमा, त्यो शैलीमा देखिन्छ अब। अर्थात् यहाँ अहिले समग्रमा भन्नुपर्दा अब रानीपोखरीमा यहाँ कहीँ सिमेन्ट र डन्डी र भनौँ आधुनिक प्रविधि इत्यादि कुनै किसिमको केही प्रयोग भएको छैन। यहाँ सम्पूर्ण कुराहरू त्यही पालाको प्रताप मल्लकै पालाको कुराहरू मात्रै छ। यहाँ जुन बजारमा पाइने इँटाहरू ल्याएर लगाएको छैन। यो स्पेसल डिजाइन गराएर अर्डर गरेर लिएर आएको छौँ यो। अर्थात् जुन प्रताप मल्लको पालोमा पाइने साइज जुन थियो, मोटाइ, चौडाइ, लम्बाइ इत्यादि इँटाको वा इँटाको प्रकारहरू, धेरै किसिमको इँटा तपाईँहरूले त नाम पनि सुन्नुभएको छैन होला। अब यहाँ महाअप्पा भनिन्छ, लोफा अप्पा भनिन्छ, यस्तो यस्तो किसिमको अप्पा जुन नेवारी टर्ममा छ ती अप्पाहरू भनौँ इँटाहरू अहिले अन्य ठाउँमा प्रयोगमा छैन। यो विशेष किसिमको जुन अहिले हाम्रो पुरातात्विक सम्पदा वा इत्यादि क्षेत्रहरूमा मात्रै छन् त्यो चाहिँ हामीले स्पेसल तरिकाबाट वा भनौँ छुट्टै अर्डर गरेर लिएर आएर यहाँ बनाइरहेका छौँ। पुरानै प्रताप मल्लकै पालाको शैलीमा यसको पुनर्निर्माण भएको देख्छौँ।
यो चाहिँ अहिले कति लागतमा बनिरहेको छ?
यो दुई किसिमको छ, मैले भने पोखरी 10 करोड जति छ र यो बालगोपालेश्वर मन्दिर पुल र सौन्दर्यीकरण गरेर 15 करोड छ, अर्थात् दुईटा गरेर 25 करोड जतिको हाराहारीमा काम भइरहेछ। यो अब धेरै ठाउँबाट पहाडबाट भनौँ वा खेतबाट काटेर ल्याउनु पर्ने कुरा छ। यो अब सधैँ काट्न पनि नदिने, यो छुट्टै छ। जहाँ जहिले पाए त्यसले खेतमा गएर त्यो माटो कालो माटो निकाल्ने भन्ने जुन छ त्यो पनि सम्भव छैन। यो कालो माटो स्पेसल किसिमको हो, यो एकदमै फरक किसिमको माटो हो। त्यसकारण यो जता पाए त्यहीँ पनि पाइँदैन, जहाँ पाइन्छ त्यहाँ पनि सहज रूपमा पाइँदैन। झन्डै झन्डै तपाईँले देख्नु अब एक टुक्रा जोड्न मात्रै बाँकी छ। केही काम 55% जति माटो लगाउने काम भइसकेको छ। आज यहाँ तपाईँ आउनुभएको दिनमा यहाँ झन्डै झन्डै 80 जना जति कामदारहरू कार्यरत छन्। किनभने यो निर्माण सामग्री उपलब्ध जुन जुन बेला हुन्छ त्यति त्यति बेला यहाँ कामको स्पिड पनि देखिन्छ, एकदम मारामार मान्छेले काम गरिरहेको पनि देखिन्छ। जब यो कुरा आउँदैन नआउने पनि काम रोकिन्छ।